साथीहरू, यो चाहिँ अस्ति मैले लसुन रोपेको हो है, यसरी आएको छ। पहाडको मान्छेहरूले चाहिँ भन्छ, कहाँ तराईको जाडो यहाँ पहाडको जस्तो हुँदैन नि, कस्तो थामी नसक्नु खालको जाडो भन्छ, यहाँको जाडो त त्यस्तो जाडो हुँदैन भन्छ क्या। तर मैले चाहिँ त्यो छुट्याउन सकिनँ, म पनि निकै सालै बसेँ पहाड होइन। चकचक पनि कतिसम्मको चकचक नि, हँ? लो लो लो। हेलो, सेवारो, नमस्ते, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि नयाँ ब्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आज चाहिँ मैले बिहानैबाट सुरु गरेको छु। बिहानै भन्दा पनि 10 बजिसकेको छ, नानीहरू स्कुल गइसकेका छन् होइन। मैले सानो नानी सुताइसकेको छु। त्यसपछि म माथि किचनतिर आएको छु। अब खाना खानु पर्ला कि बा नानीको पो लुगा पहिला धुनु पर्ला कि भनेर यहाँ सोच्दैछु। तर अब म नानीको लुगै धुन्छु, किनभने घाम कस्तो लाग्छ त होइन, एकदम मधुरो लाग्छ, कपडा सुक्नलाई टाइम लाग्छ। त्यही भएर म चाहिँ नानीकै लुगा धुन्छु होला भन्दै मेरो भिडियो चाहिँ सबैले स्किप नगरिकन फुल वाचिङ गरिदिनु होला भन्दै म चाहिँ लुगा धुनतिर लागेँ। म चाहिँ नानीको लुगा धुन सुरु गरेँ। यता झापातिर पनि एकदम जाडो धेरै पस्न थालेको छ होइन, चिसो चिसो बढेको छ। अनि लुगा त सुक्न टाइम लाग्छ क्या, नानीको लुगाहरू फेरि अब यो जाडोको लुगा बाक्लो बाक्लो हुन्छ नि त, अनि त्यही भएर लुगा त छोराको लुगा चाहिँ यस्तो क्या, यस्तो गर्दाखेरि बल्ने, पिलिलिली बल्ने। अब त झापातिर कुहिरो लाग्नु थालेपछि यति नराम्रो कुहिरो लाग्छ, तुवालो क्या, तुवालो, कुहिरो भन्दा तुवालो, हुस्से, यहाँ चाहिँ हुस्से भन्छौँ होइन। यति नराम्रो हुस्से लाग्छ, यहीँ र यहीँको मान्छे नदेखिने गरी लाग्छ। त्यो पनि हुस्से लाग्न थालेपछि आज लाग्यो भोलि घाम लाग्नु नि त्यस्तो नै हुँदैन क्या। 15-20 दिनसम्म त्यस्तै एकखरो त्यस्तो भइरहन्छ क्या, घामको अनुहार देखिँदैन होइन। पहाडतिर चाहिँ एकछिन उयो कुहिरो लाग्छ, तुवालो लाग्छ, एकछिनमै सफा मौसम हुन्छ, घाम लाग्छ नि त। र यहाँ तराईमा चाहिँ त्यस्तो हुँदैन, लागेपछि लाग्यो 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 होइन, घामको अनुहारै देखिँदैन, त्यस्तो हुन्छ। अनि खै पहाड र तराईको जाडो मिल्दैन अरे भन्छ, खै कस्तो हो। म पनि पहाड त निकै वर्ष बसेँ, तर मलाई चाहिँ पहाडकै जाडो नै कस्तो धेरै जाडो लाग्यो क्या। पहाडको जाडो नै एकदम धेरै जाडो हुन्छ होला जस्तो, पहाडमै धेरै जाडो हुन्छ होला जस्तो। तर पहाडको मान्छेहरूले चाहिँ भन्छ, कहाँ तराईको जाडो यहाँ पहाडको जस्तो हुँदैन नि, कस्तो थामी नसक्नु खालको जाडो भन्छ, यहाँको जाडो त त्यस्तो जाडो हुँदैन भन्छ क्या। तर मैले चाहिँ त्यो छुट्याउन सकिनँ, म पनि निकै सालै बसेँ पहाड होइन। मेरो छोरा यस्तो क्या, धेरै बेरै सुत्दैन भने के गर्नु, उठेर बोलाउँदैछ मलाई। साथीहरू, म चाहिँ खाजा लानुलाई पनि एकदम रेडी भइसकेँ, ढिलो भइसक्यो, छिटो छिटो गर्दैछु यहाँनिर। ए सानो पनि तयारी, सानो उठ्नु ल जाउँ। छि, म खुन्दी के के दलेको नि, ल जाउँ। अब हामी आमा छोरा चाहिँ खाजा लिएर हिँड्यौँ, मोबाइल चाहिँ लाँदिनँ। हजुर हजुर हजुर, अँ पर जानुपर्छ ल। साथीहरू, म चाहिँ नानी पुऱ्याएर पनि आइसकेँ। नानी पुऱ्याएर अरे, नानीहरूलाई टिफिन पुऱ्याएर पनि आइसकेँ। अनि टिफिन पुऱ्याएर आएर हालेँ। बढार्नु आँटेको म त यहाँनिर कोठाहरू। नानीले एकैछिनमा कति भातहरू पकाएर फोहोरै फोहोर बनाउँछ होइन। बढार्नुलाई सुरु गर्दैछु, आमा पर हेर्दै हुनुहुन्छ। बढार्ने हो अब। के भयो? के भयो?
हेर्नु न, केही पनि छैन, केही छैन, केही छैन। कुकुर भुकेको हेर्नु न। डराएर आए, डराउँछ अरे हौ कुकुर भुक्दा चाहिँ। कसरी करायो? ला, कसरी करायो? कसो गर्यो? हो हो गर, के कसो गर? माया गरिदेऊ न अनि आमालाई। आ गरिदेऊ न अनि। ल, यतापट्टि माया गरिदेऊ। आ लु, बोबो करायो। त्यसरी त कराउँछ त, अनि खेलिराख्नुपर्छ। खै म बडाली बडाली गर्छु। कुद्छ कति कुद्छ कुद्छ। बोबोले खान्छ, यता आउनु। एकछिन डराए जस्तो गर्छ, एकछिनमा कुदिहाल्छ। त्यसरी खान्छ, बाहिर जानु हुँदैन। ल ल, छेवारो गरिदिनु न। छेवारो। मेरो हातमा त अटी नअटी छ है, बन्दुक पनि छ, बल पनि छ। खै बल पनि देखाइदिनु। बल पनि छ नि भनिदिनु न ल। तिच्याउ गरेर हान्छु म त, तिच्याउ गरेर हान्छु म त, तिच्याउ गरेर हान्छु नि म त भनौँ ल। खै म बडाली बडाली गर्छु ल। छ्या, ललिपप यहाँ रहेछ कालीको। कान्छी छोरी, खै कान्छी छोरी, आउनु यता। लडिन्छ है उता त, आउनु यता। औ, यता आउनु। हजुर, यहाँ आउनु, यहाँ आउनु त। हजुर। घाम पनि गयो, ऊ पर पर घाम गयो। यता चाहिँ घाम छलिएर अब जाडो हुन थाल्यो। अघि चाहिँ यहाँतिर मजाले बिहान चाहिँ ला ला ला। चकचक पनि कतिसम्मको चकचक नि, हँ? लो लो लो। खै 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 खै। हो, त्यसरी लडिन्छ। कति चकचक गरेको हो काली त, कति चकचक गरे कि मिलो छाली। छि, हात के भयो त? ल लु, हात पखाल्नु जाउँ ल। ल लु जाउँ, धारामा जाउँ ल। साथीहरू, अघि मकै चाहिँ देखाउनै पाइएन, के भएर म त अघि त खिच्दै पो खिचिनँ रहेछु त। अहिले खाइसकेर मात्रै यता आएको होइन। अनि खाइसक्यौँ। आजको हाम्रो खाजा चाहिँ मकै र चिया थियो होइन। हरियो मकै, हरियो मकै पनि निस्किन थाल्यो यहाँ तराईतिर, झापातिर निस्किन थाल्यो। त्यही भएर आज बेच्न ल्याएको थियो र अघि बिहानै लिएको थियौँ। अनि नानीहरू आएर आज खाजा चाहिँ यही बनाएको थिएँ मैले। अनि खाजा त खायौँ, तर खाजा खाएको भिडियो चाहिँ गर्नै बिर्सेछु होइन। अनि अहिले खाइसकेर मात्रै भिडियो गरियो साथीहरू। हामी चाहिँ साग रोप्न झर्दैछौँ। साग पनि योचोटि त मैले त कति धेरैचोटि रोपेँ, भनेको जस्तो नै भएन, राम्रो बिउै भएन क्या। अनि राम्रो बिउै नपाएर योचोटि चाहिँ अलिकति राम्रो बिउ पाएको छ र रोप्नु पर्यो भन्दै गरेको। मेरो अस्ति नै रोपेको इस्कुसको बोट हो यो। इस्कुसको बोट यसरी झाँगिएको छ। अनि यो चाहिँ सिमी है, सिमी फल्न पनि थालेछ। यहाँ यसरी फल्दै रहेछ सिमी कि सिमी त्यसरी। अनि मैले यो इस्कुसको लहरा लगाइदिएको छु यसरी, यहाँ इस्कुस रोपेको यसरी आएको छ। अनि यहाँ चाहिँ रायो साग कति धेरैचोटि रोपेँ होइन, तर बिउै राम्रो नपाएर भएन। अब चाहिँ यहाँनिर सबै सफा गरेर म रोप्दैछु रायो साग होइन। रायोको साग रोप्ने सबैकोमा खाने बेला भयो, मेरो चाहिँ राम्रो बिउै पाइनँ। यहाँनिर कसले मेरो छानुलाई दिदीले खै कुटे दे नानी एकछिन दे न। कसले? साथीहरू, यो चाहिँ अस्ति मैले लसुन रोपेको हो है, यसरी आएको छ न, मजाले आएको छ। तर यो चाहिँ विशेष गरी फलाउनलाई चाहिँ होइन, यसको पत्ता दालतिर तरकारीतिर लगाएर खानलाई मात्रै हो होइन।
यो यति बाक्लो त अब कहाँनिर चाहिँ फल्छ त, यसको फल्ने ठाउँै छैन हैन। त्यही भएर मैले चाहिँ विशेष गरी चाहिँ यो फलभन्दा पनि पत्ता खानलाई रोपेको हो। यसरी मजाले आएको छ यसरी। अनि मैले यता धारापट्टि पनि यसरी आलुहरू रोपेको छु हैन। अनि यहाँ लसुनहरू छ, यहाँ धनियाँहरू छरेको छु, भर्खर आउँदैछ। यो यतापट्टिको उतापट्टिको आलुहरू त मजाकै आइरहेछ। साथीहरू, मैले चाहिँ साग पनि रोपिसकेँ हैन। अनि त्यसपछि अस्ति नै मैले लसुन रोपेको त्यो पनि देखाएको छु तपाईहरुलाई हैन। अस्ति नै पोलिथिनमा रोप्दै गरेको, अहिले चाहिँ मजाले पलाएको छ, त्यो पनि देखाएको छु, हेर्नलाई नछुटाउनु होला हैन। अनि म चाहिँ सब्जी केलाउन थालेँ, साग रोपिसकेर पनि आएर। साग रोप्न त एकदमै ढिलो भइसक्यो हैन, सबैकोमा खाने बेला भइसक्यो। तर मैले चाहिँ योचोटि राम्रो बिउ नपाएर अलिकति ढिलै भयो, ठिकै छ। अब आजभोलि त सागको सिजनै सिजन छ, यता पनि साग उता पनि साग हैन। मैले रोपेको चाहिँ अलिकति पछौटे नै हुन्छ होला, ठिकै छ, हुन्छ होला। योचोटिको चाहिँ बिउ राम्रै छ, छनु चाहिँ कस्तो हुने हो। म चाहिँ आज सिमी र के मिसाएर खानु, आलु नै मिसाउनु कि के मिसाउनु कि सब्जी केलाउन सुरु गरेँ हैन। यस्तो जाडो बढ्न थाल्यो, चिसो हैन। अब मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्नु पर्ला साथीहरू। अब यहाँदेखि उता चाहिँ भिडियो पनि गर्न पाइँदैन हैन। त्यही भएर यतिन्जेलसम्म सबैले हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब फ्यामिली साथीहरूलाई पनि धेरै धेरै धन्यवाद हैन भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।